रहेका छौँ। हामी नारा जुलुस यो देशको रक्षाको निम्ति खटिएका प्रहरी र सेनाहरूको विरुद्धमा हामी लागिरहेका छैनौँ। हामी यो नारा जुलुस देशको रक्षाको निम्ति हामी उभिएका छौँ। त्यसकारणले गर्दाखेरि तमाम देशभक्त प्रेमीहरूलाई म यहाँ उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु र म यो पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु, आज हामीले गौरादोमा भएको यो राके जुलुसमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सहभागिता रहेको, त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि संयुक्त आयोजना रहेको र परिवर्तनका लागि युवा अभियानको पनि संयुक्त कार्यक्रम रहेको हुनाले सम्पूर्ण महानुभावहरूलाई म यहाँ उपस्थित भएर आफ्ना दुई शब्दहरू राखिदिनु हुनको लागि यो कोण सभामा म सादर अनुरोध गर्न चाहन्छु। आदरणीय देशप्रेमी जनताहरू हो, हाम्रो देशमा अमेरिकन साम्राज्यवादको एउटा नीति लाद्नको लागि एउटा एमसीसी नाम गरेको परियोजना विदेशबाट ल्याएर नेपालमा टेबुल गरिएको छ। आज नेपालमा टेबुल भएको एमसीसी आज त्यहाँ छलफल नभइकन बाहिरिएका छन् र यो एमसीसी खारेज गर्नको लागि देशभरिबाट सम्पूर्ण देशप्रेमी युवाहरू, देशप्रेमी महानुभावहरूलाई म उपस्थित भएर भोलि देशव्यापी रूपमा आन्दोलनको निम्ति जुन राष्ट्रिय स्तरको आन्दोलनको आह्वान गरिएको छ त्यसमा आफआफ्नो क्षेत्रमा, आफआफ्नो टोलमा, आफआफ्नो गाउँमा गएर विरोध प्रदर्शन गर्नको लागि म यो मञ्चबाट आह्वान गर्दै म आजको यो कोण सभामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका विद्यार्थी सङ्गठनका केन्द्रीय सचिवालय सचिव रहनुभएका न्युसन लामिछानेज्यूलाई आफ्नो महत्त्वपूर्ण सारगर्भित भनाइहरू राखिदिनको लागि म सादर अनुरोध गर्न चाहन्छु।
म एक एमसीसी पास गर्ने सबै बराबर हो।
के अरे यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय युवा साथीहरू, दाजुभाइ दिदीबहिनीमा म न्युसन लामिछाने अन्यराष्ट्रिय केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, हामी यहाँ किन आएको हामी सबैलाई थाहा छँदैछ। एमसीसी जस्तो राष्ट्रघाती देशलाई एकदम षड्यन्त्रपूर्वक अमेरिकाको पाउमा चढाउने कदमको विरुद्धमा आज हामी देशभक्त युवाहरू आज यहाँ उपस्थित भएका छौँ र हामी यहाँबाट भन्न चाहन्छु कि यो एमसीसी भनेको कस्तो खाले सम्झौता हो, त्यो शर्तै शर्त भएको, शर्त बाहेक केही छैन। राष्ट्रहितमा हुने कुनै पनि सम्झौतामा यति धेरै शर्त हुँदैन। शर्तै शर्त भएको यो महाभारत भन्दा पनि ठुलो किताब त्यो शर्त बाहेक अरू केही छैन। यस्तो राष्ट्रघाती सम्झौता हामी कदा पनि सफल हुन दिने छैनौँ। साथीहरू, यो हाम्रो झापा जिल्ला भनेको एकदमै परिवर्तनकारी क्रान्तिकारीहरूको जिल्ला हो र यस्तो जिल्लाबाट हामी उद्घोष गर्न चाहन्छौँ कि यस्तो राष्ट्रघाती कदमको पक्षमा यदि यो जिल्लाबाट जानुभएको कोही जनप्रतिनिधि उभिनुहुन्छ भने यो जिल्ला फर्केर नआउँदा हुन्छ। हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल, चाहे केपी ओली, चाहे शेरबहादुर होस्, यदि यो एमसीसी को जबरजस्ती नेपाली जनताको चाहना बेगर तपाईँहरूले लाद्न खोज्नुहुन्छ भने यो आजको कार्यक्रम त सानो ट्रेलर मात्रै हो। आज आगो बालिएछ, भोलि ज्वालामुखी तिमीहरूको घर घरमा ल्याइनेछ। साथीहरू, यो हाम्रो नेपाल देश हाम्रो पुर्खाहरूले कस्ता कस्ता विदेशीहरूको तोपसँग त नडराई लडेर जोगाएको देश। हामीलाई हाम्रो स्वाभिमान भन्दा त अमेरिकाको गुलामी प्यारो छैन। आज नेपाली जनताले, आज म यहाँ सम्पूर्ण जनतालाई भन्न चाहन्छु कि तपाईँहरूलाई यो अमेरिकाको तपाईँहरूलाई आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनता प्यारो छ कि अमेरिकाको गुलामी प्यारो छ? अमेरिकी साम्राज्यवादले यो नेपाल, यो कम्युनिस्टहरूको उर्वर भूमिमा यो एमसीसी को न्युमा चाइनालाई घेर्ने सिआइए र रका एजेन्टहरू ल्याएर चाइनालाई घेर्ने षड्यन्त्रको रूपमा पनि यो एमसीसीलाई हेरिँदैछ।
यस्तो भयो भने हाम्रो देश एउटा रणभूमि हुन्छ। त्यसैले नेपाली जनताहरू यस्तो कुरामा सब होसियारीपूर्वक